म आज त्रिफला राष्ट्रिय पुस्तकालय वसन्त पञ्चमी 2080 का सन्दर्भमा सरस्वती माताको अत्यन्तै सौहार्दपूर्ण वातावरणमा आचार्य गुरुवर मणि खतिवडाज्यूको आचार्यत्व र अनि हाम्रो स्वर्गाश्रम नेपाल जिल्ला अध्यक्ष त्रिफला राष्ट्रिय पुस्तकालय कार्य समितिको निर्णायक सदस्य व्यक्तित्व नारायण के अरे राधा घिमिरेज्यूको आचार्यत्वमा अथवा उहाँको संयोजनमा कार्यक्रम अत्यन्त सौहार्द रूपमा वातावरणमा सम्पन्न भयो। पूजामा सरिक रहनु हुनुभएका यहाँ सम्पूर्ण व्यक्तित्वहरूलाई हामीले कैद गरेर राख्न खोजेका छौँ। यहाँ अन्तर्राष्ट्रियबाट आउनुभएको यहाँ हुँदा विमला ढुङ्गेलज्यू, अनि उहाँ समेत टिका ढुङ्गेलज्यू भित्र हुनुहुन्छ, उहाँको साथी भित्र केमा व्यस्त हुनुहुन्छ, उहाँ काममा प्रतिनिधिको रूपमा उहाँ रहनुभयो। यस्तै पर्दा गङ्गा थपलिया भनेर यहाँ हुनुहुन्छ। अनि हाम्रो आचार्य गुरुवर उहाँ नै हुनुहुन्छ। यसो कालो अस्कोट लागेको छ, चिटिक्क टोपीमा टिका पनि छ, टोपी चाहिँ लागेको छैन, उहाँ हुनुहुन्छ। अनि उहाँ अन्तर्राष्ट्रिय साहित्य स्रष्टा भनौँ अथवा साहित्य विजेता भनौँ अथवा जे भने पनि त विश्व साहित्य अभियन्ता हुनुहुन्छ जीवनहरि शर्मा।
मैले भने जस्तो गरेर खिच न।
जीवनहरि शर्मा हुनुहुन्छ। जीवनहरि शर्माज्यूलाई पनि हामीले यहाँ आमन्त्रण गऱ्यौँ।
त्यसरी गरेर हेर्नुमा मजा आउँछ कि एकै ठाउँबाट अलिकति।
आज इलामबाट भर्खरै आउनु भएको छ। अनि यतापट्टि हुन्छ स्वर्गाश्रम नेपालको मेची नगरको अध्यक्ष हाँसिरहनु भएको छ निर्मला गौतम। अनि यहाँ हाम्रो आमा हुनुहुन्छ, आमाको यहाँ नजिकै छिमेकी आमा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ उहाँ चाहिँ बिचमा। अनि माथि हुनुहुन्छ शालिग्राम दाहालजी, कालो कालो लाउनु भएको छ, उहाँ मुस्कुराइरहनु भएको छ। यतापट्टि हुनुहुन्छ राधा घिमिरे, यो आजको पूजाको एउटा संयोजक हुनुहुन्छ, संयोजिका हुनुहुन्छ राधा घिमिरेज्यू, जसले पूजा सम्पन्न गराउनुको भव्य रूपमा आरती पनि भइसकेको छ। अनि यहाँ हुनुहुन्छ हाम्रो भाइको नाम चाहिँ मैले भुलेँ, राजु दाहाल हो, हाम्रो छिमेकीको पनि बिर्सिँदो रहेछु म कहिले काहीँ, यस्तो हुन्छ।
राजु।
यहाँ ललित अग्रवाल गर्ग हाम्रो आजको कर्ता महाकर्ता उहाँ हुनुहुन्छ। अनि यहाँ हुनुहुन्छ उषा पौडेल। यसरी धेरैजना छौँ, अरूभित्र कति अनन्त छौँ। अनि यहाँ गोर्सा झापालीज्यू पनि यहाँ भर्खर आइपुग्नु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र यसरी अतिथिहरूको ओहिरो पहिरो भइरहेछ त्रिफलामा। अब हाम्रो 2080 सालको यो सरस्वती पूजाको कार्यक्रम, कृति विमोचन कार्यक्रम, सरस्वती पूजन, विभिन्न विविध कार्यक्रम, भजन कीर्तन सत्सङ्ग अनेकौँ कार्यक्रम छन्। यहाँहरू हेर्दै रहनु होला। भरे यहाँहरूलाई हामी फेरि पनि लिएर आउनेछौँ यो त्रिफला युट्युब च्यानलमा। उहाँ पर फेरि आउँदै हुन्छ अतिथिहरू, उता यता लाइनमा आइदिनु पऱ्यो हजुर। उहाँहरूलाई अब हामी पुष्पान्तरण गर्छौँ। यो एउटा पुष्प दिएर हजुरलाई यो स्वागत यहाँ। ए लौ यहाँ निर्मला सर हुनुहुँदो उहाँ त। ल हजुर आउँ यता आउँ, हजुर आउँ, ल आउँ, ए हुन्छ, यता जाउँ न यता। ल हजुर यो यसो समाइदिउँ न, पुष्पगुच्छाद्वारा स्वागत हो। ल अब हजुर पनि त्यहाँ लाइनमा लाग्नु। ल यसो यसो छड्के समाइदिउँ, घोच्छ तल फेरि समाइदिउँ। ल हजुर, ए हाम्रो उपाध्यक्ष अध्यक्ष, ए उपाध्यक्षज्यूलाई पनि ल ल आउनु, हजुर पनि आउनु न यहाँ, हजुर के र ल लु हामी यसरी चाहिँ यसरी बसेका छौँ। यो आजको यो स्वागत कार्यक्रम वास्तवमा त्रिफलाले 27 वर्षसम्म यस्तो गरे पनि थिएन, आज यस्तो ऐतिहासिक भएको छ। सम्पूर्ण अतिथि अभ्यागतहरूलाई म स्वागत गर्न चाहन्छु त्रिफला परिवारको तर्फबाट। यो क नम्बरको स्वागत भयो, ख नम्बरको फेरि आउँदै हुनुहुन्छ, ग घ ङ कहाँसम्म पुग्छ अनि कार्यक्रम चालु हुनेछ। धन्यवाद। मैले यति भने यो पुष्पगुच्छा माथिबाट राखिदिनु।